सम्पूर्णमा बिहानी गुड मर्निङ, नमस्ते, नमस्कार भन्न चाहन्छु। मेरो परिचय भन्नुपर्दा यहाँहरूलाई मेरो नाम जनक नेपाली, घर चाहिँ अछाम जिल्ला, अछाम जिल्लाको हुन् तुर्मखात गाउँपालिका वडा नम्बर 3 भैरवस्थान असराघाट हो भने हाल चाहिँ सोलुखुम्बु जिल्लाको नाम्चे ब्यारेकमा आज ड्युटीको सिलसिलामा हामी यहाँ भिजिट गर्दै गर्दा विश्वको उच्च हाइट जुन 8848.86 वर्ग किलोमिटर हाइटमा रहेको यो सोलुको सगरमाथामा यो चाहिँ आज त्यो ठाउँमा भिजिट गर्दै गर्दा यतापट्टि देखाइदिन सक्नुहुन्छ। यो सर सगरमाथा भ्यू यता नजिकै रहेको छ। यहाँ म मेरो आज साथमा आउनु भएको छ एकदमै मेरो आदरणीय अग्रज व्यक्ति शान्तिमान राई सर हुनुहुन्छ। उहाँलाई म केही कुरा सोध्नेछु। उहाँको 18 वर्ष जागिरीको अवधिमा यहाँ बस्दै गर्दा उहाँको अनुभव धेरै छ। उहाँलाई म केही कुरा सोध्नेछु, उहाँले मलाई यहाँको बारेमा जानकारी गराउनु हुनेछ र मैले यहाँको बारेमा उहाँले जानकारी गराउँदै गर्दा मैले यो उहाँहरूले बोलेका कुराहरू भोलिका दिन मेरा एकदमै जीवनमा अविस्मरणीय छ। सर, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते सम्पूर्णलाई।
हजुर सर।
देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु र गुड मर्निङ। अहिले बिहानीको पाखामा हामी चाहिँ यहाँ जुन स्थान आइसकेका छौँ यो चाहिँ सोलुखुम्बु जिल्लाको खुम्बु पसङ लामा गाउँपालिका पर्छ।
हजुर सर।
जुन चाहिँ यो लगभग म चाहिँ पहिला पनि यहाँ आएको थिएँ, जुन चाहिँ जागिरको सिलसिलामा लगभग 16-17 वर्ष अगाडि म आएको थिएँ र त्यो समयमा पनि लगभग यो ठाउँ चाहिँ यस्तै हो, तर केही परिवर्तन चाहिँ देखियो।
हजुर।
र यहाँको बारेमा भन्नुपर्दा चाहिँ यो अहिले हामी यहाँ जुन बसिराखेका छौँ यो चाहिँ लगभग समुद्र सतहबाट चाहिँ 3880 मिटरको उचाइमा रहेको छ, जुन चाहिँ एभरेस्ट भ्यू होटल हो यो चाहिँ।
हजुर।
यो दृश्य चाहिँ यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको यो होटल हो, जुन चाहिँ जापानिज र नेपाली मिलेर चाहिँ जुन साझेदारमा चाहिँ यो होटल सुरुवात गरिएको भनेको छ।
हजुर।
र यहाँको बारेमा चाहिँ लगभग यो हाई अल्टिच्युड लाग्छ, किनभने तराईदेखि आउँदाखेरि तपाईँहरू आउनु चाहनुहुन्छ भने ग्यापमा आउनुहोस्, एक दिन दुई दिन बिराएर आउनुहोस्। यहाँको सिजन भनेको तपाईँको सेप्टेम्बर, नोभेम्बर र मार्च रहेको छ।
हजुर।
त्यो समयमा चाहिँ यहाँ एकदम खुल्ला राम्रो मनोरम दृश्य चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँको बारेमा चाहिँ भन्नुपर्दाखेरि यहाँ मुनि चाहिँ रहेको छ यो नाम्चे बजार। नाम्चे बजारबाट लगभग 45 मिनटमा चाहिँ यहाँ आइपुगिन्छ, यो एभरेस्ट यो भ्यू होटलमा चाहिँ आइपुगिन्छ।
हजुर।
र यहाँको बारेमा अहिले यहाँ हुँदाखेरिको नजिकैको दृश्य म कुनै स्थानको बारेमा म अवलोकन गर्नु। यो चाहिँ तपाईँको कुसुम कङ्गारू।
हजुर सर।
त्यसपछि यो चाहिँ थम्सेरको हिमाल पर्छ यो यो चाहिँ।
यतापट्टि होइन हजुर।
त्यसपछि यो चाहिँ यो आमाडब्लम पर्छ।
हजुर सर। हजुर सर।
र यतापट्टि लोट्से हिमाल रहेको छ र यतापट्टि बादलले ढाकिया छ।
यता
देखाइदिनुहोस्। यहाँ चाहिँ अलिकति बादलले ढाकिया छ। यो चाहिँ सर्वोच्च शिखर सगरमाथा हो।
हजुर।
र यहाँबाट कालापत्थर बेस क्याम्प जाने बाटो यो मुनि बाटो छ।
हजुर।
र यहाँबाट पनि खुम्चुङ हुँदै पनि जान सकिन्छ र कालापत्थर यता पर्छ अनि डिङबुचे बङ्बुचे र यतापट्टि देखाइदिनुहोस्।
हजुर।
यो साइडमा चाहिँ तपाईँले हेरिराख्नु भएको दृश्य यहाँबाट चाहिँ डोले हुँदै गोकियोलाक, दुधकोसी कुण्ड, इम्जाताल जान सकिन्छ।
हजुर। हजुर।
यहाँको मनोरम दृश्यले गर्दाखेरि लगभग नेपालको पर्यटकीय स्थल यो जो राम्रो स्थल हो, यहाँ तपाईँहरू पनि आउन सक्नुहुनेछ।
सर धन्यवाद, हजुरले मलाई महत्त्वपूर्ण यहाँका हिम श्रृङ्खलाको बारेमा जानकारी गराउनु भयो। यहाँका एभरेस्ट भ्यू, उच्च हाइटमा रहेका एभरेस्ट भ्यूहरू, यहाँको चाहिँ विभिन्न स्थानहरूको एकदमै जानकारी गराउनु भयो। यो भोलिका दिन मेरो लागि एकदमै भोलिका दिन एउटा पाठ सिकाइ हुनेछ। त्यो हुनाले हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, thank you. नमस्ते। हजुर, यहाँसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.